खानेपानीका लागि जनताले भोगिरहेको समस्या बुझेर समाधान खोज्नका लागि खानेपानी मन्त्री राजेन्द्र राई अहिले जिल्ला दौडाहामा छन्। जनताका समस्यालाई नजिकबाट प्रत्यक्ष निहालेर समाधानको खोजी गर्न मन्त्री राई जिल्ला जिल्ला पुगिरहेका छन्।
निर्माण जगतको भरोसा, विगत 30 वर्षदेखि निरन्तर सबैको रोजाइमा पर्न सफल प्रणाम इट्टा, झोराहाट, मोरङ।
चालु आर्थिक वर्ष सकिन लागेकाले अहिले आगामी आर्थिक वर्षको बजेट निर्माणको काम चलिरहेको छ। विभिन्न जिल्लावासीले भोगिरहेका खानेपानी समस्याको जटिलतालाई प्राथमिकता दिएर आगामी आर्थिक वर्षका लागि मन्त्रालयको बजेट तर्जुमा गर्ने मन्त्री राईको योजना छ।
अहिले खानेपानीको समस्या हाहाकार छ। कुन जिल्लामा स्थिति के छ र त्यहाँका जनतालाई खानेपानी कसरी खुवाउने, हरेक जिल्लामा गएर मैले बुझिरहेको छु। तराईको जिल्लाहरूमा पनि गएँ र कोशी प्रदेशको पहाडी जिल्लाहरूमा पनि गएँ। म के चाहन्छु भने जनतालाई खानेपानी खुवाउनका निम्ति अब कस्तो खालको चाहिँ नीति निर्माण गर्ने हो, बजेट कस्तो बनाउने हो, जनताको भावनालाई कदर गरेर बजेट बनाउने म कोसिसमा लागेको छु।
गृह जिल्ला धनकुटाबाट जिल्ला दौडाहा सुरु गरेका मन्त्री राईले कोशी प्रदेश र मधेस प्रदेशका विभिन्न जिल्लामा पुगी त्यहाँको खानेपानी समस्याको बारेमा स्थलगत अनुगमन गरेका छन्। खानेपानीको जटिल समस्या भएका जिल्लाहरूमा पुगेर समस्या समाधान गर्ने अभियानमा जुटेका मन्त्री राई पहिलो चरणमा धनकुटा, तेह्रथुम, खोटाङ, महोत्तरी, धनुषा, सिराहा, सप्तरी लगायत जिल्ला पुगेका छन्। सो क्रममा मन्त्री राईले महिलाहरूले थाप्लोमा नाम्लो र कम्मरमा गाग्री बोकेर पानी ओसार्नुपर्ने अवस्थाको अन्त्य गर्ने उद्घोष गरेका छन्।
मैले पनि तपाईँहरूको बिचमा हिजो प्रतिबद्धता व्यक्त गरेको छु, तपाईँहरूको सुख र दुःखमा म साथ दिन्छु मैले भनेको छु र खानेपानी त खुवाउनै पर्यो। त्यसै हुनाले मैले भनेको छु अहिले तमाम हाम्रो आमा दिदी बहिनीहरूलाई अब थाप्लोमा नाम्लो लाएर पानी बोक्ने, कम्मरमा गाग्री बोक्ने, लाइन लाग्ने दिनको म अन्त्य गर्छु, मैले त्यही भनेको छु।
आफ्नै ठाउँमा मन्त्री आइपुग्दा नागरिकले खानेपानीको समस्याका विषयमा जानकारी गराएर समाधानका लागि आग्रह गरिरहेका छन्। उनीहरूले हजारदेखि करोडौं खर्च लाग्ने खानेपानी योजना सञ्चालनका लागि मन्त्री राई समक्ष मागपत्र पेश गरिरहेका छन्।
यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। जसरी मन्त्री यसरी जिल्ला जिल्ला घुमिरहनु भएको छ, उहाँ केन्द्रमा बसेर बजेट निर्माण गर्ने भन्दा पनि यसरी जिल्ला जिल्ला घुमेर भूगोल भूगोल घुमेर चाहिँ उहाँले बजेट निर्माण गरिदिनु चाहिँ एकदमै सकारात्मक पक्ष देखिन्छ। किनभने उहाँ त केन्द्रमा बस्नुहुन्छ, उहाँलाई यहाँको भूगोलको बारेमा थाहा हुँदैन, कहाँ के समस्या छन् भन्ने विषय नै थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँहरूले आएर चाहिँ यहाँ आफै अनुगमन गर्दै गर्दाखेरि, उहाँले हेर्दै गर्दाखेरि यहाँका समस्या त उहाँले कमसेकम आफ्नै आँखाले त देख्न पाउनुभयो नि त।
जनताका समस्या निहालेर सोही अनुसार बजेट निर्माण गर्ने योजनासहित मन्त्री जिल्ला जिल्लामा पुग्नु सकारात्मक कदम हो। यसले जनताको आवश्यकता र चाहनालाई सम्बोधन गर्न सकोस्। सङ्गालो खबरका लागि रबिन कटेल, विराटनगर।